यस्तो राम्रो हुन्छ, बाँसको जराबाट यतिको राम्रो हुन्छ, यस्तो बनिन्छ भनेर मलाई थाहा थिएन कि थाहा थिएन। विदेशमा अब मार्बलहरूको के के बनिएको त देखेको थिएँ, तर बाँसकै जराको चाहिँ यस्तो हुन्छ भनेर मलाई थाहा थिएन। तर यहाँ आएर हेरेपछि मलाई अति नै मन पर्यो। हरेक थोक बनिँदो रहेछ, जीवजन्तुहरू होइन। एउटा जरा अब 5000 सम्मको हुँदो रहेछ एउटा।
हामीले चाहिँ बाँसको जरा चाहिँ उखालेर दाउरै बालेका थियौँ, त्योभन्दा केही जानेको थिएन। अब एक महिना त ट्रेनिङ लिएपछि चाहिँ यो बाँसको जराबाट पनि धेरै किसिमको हस्तकला हुँदो रहेछ, चराचुरुङ्गी सजावटका सामग्रीहरू भनेर एक महिनाको तालिमपछि चाहिँ थाहा भयो र हामीले जस्तै बकुला, डाँफे, चराचुरुङ्गी, अब जस्तै माया भन्ने एउटा बच्चालाई चारो खुवाउँदै गरेको चरा, माउले बच्चालाई खुवाउँदै गरेको जरैबाट बनायौँ। त्यस्ता धेरै सामग्रीहरू बन्दो रह भन्ने कुरा थाहा पाइयो। र
अब मैले सिकेको सिपहरू मैले पढ्दै गरेर पनि यता व्यवसायतर्फ लान सक्छु जस्तो लाग्छ।
लाग्नुहुन्छ कि लाग्छ मात्रै?
लाग्न सक्छु भन्ने लाग्छ, लाने प्रयास गर्छु।
भनेको तपाईँ पढ्दै व्यावसायिक काममा पनि अगाडि बढ्नुहुन्छ।
हजुर हजुर।
हस्, धन्यवाद। तपाईँको नाम?
नमस्कार, मेरो नाम पुष्पा कुमार घिमिरे विष्ट।
जस्तो वडा सरकारको सहयोगमा तपाईँहरूले एक महिना हस्तकला सम्बन्धी तालिम लिनुभयो र त्यो तालिम पनि अहिले सम्पन्न भइसकेको छ।
हजुर,
तालिम लिनुभन्दा अगाडिको तपाईँको अवस्था र तालिम लिइसके पछाडिको अवस्था भनिदिनु न।
अब तालिम लिनुभन्दा अगाडि चाहिँ यो हस्तकलाको बारेमा हामी बाँसको जराको गरेको हौँ हामीले खासमा होइन। यो लिनुभन्दा अगाडि चाहिँ हामीले चाहिँ बाँसको जरा चाहिँ उखालेर दाउरै बालेका थियौँ, त्योभन्दा केही जानेको थिएन। अब एक महिना त ट्रेनिङ लिएपछि चाहिँ यो बाँसको जराबाट पनि धेरै किसिमको हस्तकला हुँदो रहेछ, चराचुरुङ्गी, सजावटका सामग्रीहरू भनेर एक महिनाको तालिमपछि चाहिँ थाहा भयो र हामीले जस्तै बकुला, डाँफे, चराचुरुङ्गी, अब जस्तै माया भन्ने एउटा बच्चालाई चारो खुवाउँदै गरेको चरा, माउले बच्चालाई खुवाउँदै गरेको जरैबाट बनायौँ। त्यस्ता धेरै सामग्रीहरू बन्दो रह भन्ने कुरा थाहा पाइयो र अहिले हामी चाहिँ यसलाई अझै निरन्तरता दिने छौँ भनेर चाहिँ म चाहिँ निरन्तरता दिनेछु भन्ने चाहिँ मलाई लागेको छ। अझै पनि अझै योभन्दा धेरै सिकेर अझै सिक्ने मन छ, थोरै भयो एक महिना पनि।
जस बेरोजगारीको अवस्था पनि व्यापक छ, तपाईँहरूले अहिले सिप सिक्नुभएको छ, एउटा सिप, के यो सिपले चाहिँ तपाईँहरूलाई व्यावसायिक बनाउन मद्दत गर्ला?
यो सिपले एकदम व्यवसाय गर्न एकदम मद्दत गर्छ, दुई चार पैसा यसो सरसहयोग गर्छ, खेलाउन ओर्न, घर व्यवहार टार्न चलाउनको लागि त्यति खाँचो हुँदैन। घरमै धुनी फुनी गरेर यसो घरकै धन्दा गरेर बस्नुभन्दा सिप सिकेर यसो केही आय आर्जन गर्न सकिन्छ भन्ने कुरा चाहिँ मलाई लागेको छ।
भनेको अब तपाईँ व्यावसायिक बन्नुहुन्छ।
म व्यावसायिक बन्छु।
तालिम प्रभावकारी छ?
तालिम राम्रो छ, प्रभावकारी नै छ।
हस्, धन्यवाद।
ल।
बहिनी, तपाईँको नाम?
मेरो नाम भाग्यश्री कोइराला।
तपाईँले हस्तकला सम्बन्धी तालिम लिनुभयो, तपाईँ विद्यार्थी पनि एसी दिएर बस्नुभएको, सायद रिजल्ट पनि राम्रै आयो होला भन्ने लाग्छ होइन?
हजुर हजुर।
यो तपाईँ पढ्दा पढ्दैको उमेरमा किन यो तालिम लिन आउनुभयो र यो तालिम कतिको प्रभावकारी पाउनुभयो?
अब म चाहिँ आफ्नो एससी दिएर बसेको थिएँ र म एकदमै फ्री भएको कारणले गर्दा आफ्नो भएको समय किन खेर फाल्नु भनेर आएको थिएँ म। सो मैले यहाँनिर आएँ, मैले धेरै कुराहरू सिकेँ र मलाई यो तालिम एकदमै प्रभावकारी लाग्यो।
भनेको यो तालिमले यो बेरोजगारीको समस्या हटाउँदै मान्छेलाई व्यावसायिक बनाउन मद्दत गर्ला?
हजुर एकदम। जस्तै यहाँनिर हामीमध्ये सिक्ने धेरैजना आन्टी अङ्कलहरू पनि हुनुहुन्छ, जस्तै उहाँहरू घरैमा बसेर, कतिजना घरैमा बसिराख्नु भएको थियो, बेरोजगार हुनुहुन्थ्यो, उहाँहरूले सिप सिक्नुभयो, उहाँहरूले आफूले जानेको सिपको प्रयोग गरेर आय आर्जन गर्न सक्नुहुने भयो। सो यो
जस्तो तपाईँ एउटा विद्यार्थी पनि होइन, अहिले चाहिँ हाम्रो नेपालको समस्या विद्यार्थीहरू चाहिँ पढ्दै कमाउँदै गर्ने गरीको वातावरण सरकारले बनाइदिनु पर्यो भन्ने एउटा आवाज पनि उठिरहेको छ।
हजुर
तपाईँ कलेज जाने बेला पनि भएको छ, तपाईँले एसईई पास गरिसक्नु भएको छ, के छ तपाईँलाई कमाउँदै पढ्दै गर्ने गरेको यो तालिमले व्यवसायतर्फ लान सक्ला?
मलाई चाहिँ एकदम सक्छ जस्तो लाग्छ।
भनेको तपाईँ यो तालिम लिइसकेपछि पढ्दै कमाउँदै गर्न सक्नुहुन्छ, आफै व्यावसायिक बन्न सक्नुभयो।
हजुर मैले सिकेको सिपहरू मैले पढ्दै गरेर पनि यता व्यवसायतर्फ लान सक्छु जस्तो लाग्छ।
लाग्नुहुन्छ कि लाग्छ मात्रै?
लाग्न सक्छु भन्ने लाग्छ, लाने प्रयास गर्छु।
भनेको तपाईँ पढ्दै व्यावसायिक काममा पनि अगाडि बढ्नुहुन्छ।
हजुर हजुर।
हस्, धन्यवाद। तपाईँको नाम?
म तेजन अधिकारी।
हजुर,
मेचीनगर 4 बाहुण्डाँगी।
तपाईँले हस्तकला सम्बन्धी तालिम लिनुभएको छ। यो तालिम लिनुभन्दा अगाडि तपाईँ के गर्नुहुन्थ्यो र अहिले यो तालिम लिइसकेपछि यो तालिमको प्रभावकारिताको बारेमा तपाईँले कस्तो महसुस गरिरहनु भएको छ भनिदिनुहोस् न।
म योभन्दा पहिला विदेश पनि गएँ, 6-7 वर्ष दुबई गएँ। दुबईमा गएर पनि फेरि अब विदेशमा त्यस्तै भयो होइन, जे सक्दो कमायो, आएर गाडी साडी किनेँ, गाडी कुदाउँदै थिएँ, अहिले पनि गाडी छ, कुदाउँदैछु। अनि यो अस्ति यहाँ एउटा तालिम हुने भएछ थाहा पाएँ है। अनि थाहा पाएँ, अनि त्यत्तिकै अब जानु पऱ्यो हेर्नु पऱ्यो भनेर त्यत्तिकै सोचेर आएको थिएँ। त्यस्तो राम्रो हुन्छ, बाँसको जराबाट यत्तिको राम्रो हुन्छ, यस्तो बनिन्छ भनेर मलाई थाहा थिएन कि थाहा थिएन। विदेशमा अब मार्बलहरूको के के बनिएको त देखेको थिएँ, तर बाँसकै जराको चाहिँ यस्तो हुन्छ भनेर मलाई थाहा थिएन। तर यहाँ आएर हेरेपछि मलाई अति नै मन पऱ्यो। अनि हरेक थोक बनिँदो रहेछ, जीवजन्तुहरू होइन। एउटा जरा अब 5000 सम्मको हुँदो रहेछ, एउटा सानो 1 फुटको जरा। मलाई अचम्म लाग्यो कि। अनि गर्दै गएँ गर्दै गएँ, यस्तो त बनिँदैन होला जस्तो लाग्थ्यो, तर बनियो। अनि घरतिर पनि लगेँ, साथीभाइहरूलाई पनि देखाएँ। अहिले अब सबैले मन पराइदिनु भएको छ, अर्डर पनि गर्नुभएको छ होइन, अर्डर पनि आइसकेको छ। अब यो भदौतिर मैले अब निकाल्नु पर्नेछ निकै। अनि यसो सोचेँ, बरु यो गाडीको व्यवसायभन्दा त्यो गर्नुभन्दा मलाई यही नै ठिक लाग्यो, एकदम आनन्दको सुखी।
जस्तो पछिल्लो समय देशमा चाहिँ केही पनि भएन, यहाँ केही गर्न सकिँदो रहेनछ भन्ने भाष्य पनि सिर्जना भइरहेको छ।
हजुर,
त्यो सँगसँगै वडा सरकारले एउटा यो तालिम तपाईँहरूलाई हस्तकला सम्बन्धी तालिम दियो र त्यो तालिमपछि तपाईँ चाहिँ आफै स्वरोजगार बन्न सक्ने भए म भन्ने गरेको तपाईँको अहिले टिप्पणी हामीले सुन्यौँ। के छ यसले चाहिँ तपाईँलाई व्यावसायिक बनाउन सक्छ?
एकदम मलाई चाहिँ विश्वास छ, एकदम विश्वास छ। अझै पनि तालिम हुँदैछ, अझै पनि अब भोलिदेखि पनि बोलाउनु भएको छ होइन, तपाईँ आउनुपर्छ भन्नुभएको छ। म अब खुरुखुरु आउँछु। मलाई चाहिँ एकदम विश्वास लागेको छ कि योबाट हुन्छ।
तालिम हातमा सिप भयो भने मान्छे स्वरोजगार बन्न सक्छ?
सानो कुरैबाट अब टुक्राहरू यत्रो यत्रो होइन, अब हामी त अब जरा अब फ्याल्थ्यौँ बाल्थ्यौँ होइन। मैले यत्रो सानो चिज यत्रो टुक्रा अब एउटा साथीले मलाई 300 रुपियाँ दिएर लग्यो, मन पराएर टुक्रा जरा कुहिएको जरा फ्यालेको 300 रुपियाँ दिएर उसले अब लग्यो हो।
तपाईँले यो तालिम पनि लिइसक्नु भएको छ, वडा सरकारलाई के भन्न चाहनुहुन्छ?
यसको लागि चाहिँ अब यस्तै यस्तै तालिम अरू पनि आओस्, अरू पनि आओस् होइन। थुप्रै अब साथीहरू मेरो त्यो हेरेर धेरैजना अब अहिले थुक थुक, पहिला त यस्तो बाँसको जरा होइन यो जमानामा हेर्छन् भन्नुहुन्थ्यो, अहिले चाहिँ थुक थुक हुनुभएको छ, आउनुहुन्छ उहाँहरू।
धन्यवाद।
नमस्ते, म नुरबहादुर कार्की, मेचीनगर 4 को वडा सदस्य।
जस्तो तपाईँको वडामा अहिले वडाको समन्वयमा विभिन्न निकायको सहयोगमा हस्तकला सम्बन्धी तालिम सम्पन्न भयो र त्यो तालिम चाहिँ तालिममा सहभागीहरूले पनि निकै प्रभावकारी भयो, हामीलाई चाहिँ स्वरोजगार हुन सक्ने गरेको तालिमले टेवा पुर्यायो भन्ने सुनियो, उहाँहरूले त्यो भन्नुभयो। तपाईँ जनप्रतिनिधिको हिसाबले यो चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्छ?
यो हामीहरूले हाम्रो वडा कार्यालयले पहिला सोच्दै गर्दाखेरि गत वर्ष पनि हामीले बाँसबाट चाहिँ बाँसको डट पेन बनाउने सुरु गरेका थियौँ। त्यसबाट फेरि हामीले धेरै प्रभावकारी देख्यौँ। त्यो बाँसको डट पेन चाहिँ मायाको चिनो जस्तो मायाको चिनोहरू दिनको लागि धेरै एकजना हाम्रो सोम तोलुङ्गे भन्ने भाइ छ, उहाँले बाँसको डट पेन र बाँसुरी, त्यो केन्ची उनीहरूले सबै त्यो बाँसको सामानबाट बनाएर निकै आय आर्जन गरेको उहाँले हामीलाई सुनाउँदै गर्दाखेरि चाहिँ बाँसबाट फेरि हो रहेछ, साँच्चै नै पक्कै हो रहेछ भन्ने सोचेर चाहिँ फेरि हामीले केही बजेट फेरि यसलाई राखेर बाँसको र यो हामी कोशी प्रदेश र उज्यालो नेपाल बर्दिया र हाम्रो वडाको सहयोगमा हामीले यो बाँसको जराबाट हस्तकला सामानहरू जुन बनायौँ, यसले चाहिँ प्रभावकारी उहाँहरू चाहिँ रोजगारीमूलक बन्न सक्नुहुन्छ भन्ने चाहिँ हाम्रो धारणा रह्यो र अहिले यो काम पनि भयो। उहाँहरूलाई हामीले सोध्दै लाँदाखेरि र उहाँहरूको सिप देख्दाखेरि हामी अहिले धेरै खुसी पनि भएका छौँ। सरकार जुन हाम्रो मेचीनगर 4 ले यो सुरुवात गरेको थियो, जुन यो काम चाहिँ अहिले प्रभावकारी बनेको छ, उहाँहरूको सिप कला अहिले हामीले सानो नानीहरू पनि स्टुडेन्ट 9मा पढ्ने विद्यार्थीहरू पनि 4 जना हुनुहुन्छ, एससी दिएर बसेका पनि हुनुहुन्छ र घरमा बस्ने गृहिणीहरू जो आमाहरू हुनुहुन्छ, महिलाहरू हुनुहुन्छ र पुरुषहरू पनि हुनुहुन्छ। यसमा गर्दा सबै थरीको मिलाएर हामीले यहाँ उहाँहरूलाई सिप सिकाएका छौँ, आह्वान गरेका थियौँ। उहाँहरूले जुन इच्छुक देखाएअनुसार उहाँहरूलाई हामीले तालिम दिएको छ, खाजापानी पनि दिएको छ र यसैले गर्दाखेरि उहाँहरू चाहिँ अहिले उहाँहरूले चाहिँ एकदम राम्रो हामीलाई मेसेज दिनुभएको छ र आगामी दिन हामीले अब गर्नुपर्ने अरू थप उहाँहरूलाई यो एक महिना भयो, पोहोर हामीले अलिक कम्ती गरेको थियौँ, योपालि एक महिना गऱ्यौँ, अरू हामीले 1.5 महिना 2 महिना कति हुन्छ उहाँहरूलाई अलिक प्रभावकारी बनाएर उहाँहरूको जुन यो सामान अहिले हाम्रो हस्तकला सामान जुन बनेको छ, यो सामान चाहिँ हामीले बजार खोज्नलाई चाहिँ अहिले उहाँ जुन हाम्रो प्रशिक्षक हुनुहुन्छ निर्मल साकिया, उहाँले भन्नुभएको छ जुन जति तपाईँहरूले चाहिँ यहाँ सङ्कलन गर्नुहुन्छ, यो हस्तकला बनाउनुहुन्छ, त्यो चाहिँ हामी बजार चाहिँ हामी गर्छौँ, हामी किन्छौँ, तर तपाईँहरूले एकमुष्ट सङ्कलन गर्नुहोस् र यो बनाएको चाहिँ हामी उचित मूल्यमा हामी सङ्कलन गर्छौँ र यो सिप सिक्दै जानुहोस्, बेरोजगारी नबस्नुहोस् भन्ने उसले पनि हामी गरेका छौँ। पढेर मात्रै हुँदैन, सिप सिक्नुपर्छ भनेर विद्यार्थी भाइ बहिनीहरू समेतलाई हामी यो सिप सिकाइरहेका छौँ।
नमस्कार, मेरो नाम गीता साकी हो। म साक्य हस्तकला केन्द्रको प्रोप्राइटर पनि हो।
जस्तो तपाईँहरूले मेचीनगर नगरपालिका वडा नम्बर 4 मा हस्तकला सम्बन्धी एक महिनाको तालिम दिनुभयो हैन, यो तालिममा कतिजना सहभागी थिए र सहभागीहरूको प्रतिक्रिया कस्तो पाउनु भएको छ?
हजुर, यो एक महिना तालिममा चाहिँ यहाँको सहभागी चाहिँ 12 देखि 14 जना हुनुहुन्थ्यो। उहाँहरूले स्कुल पढ्ने साना बच्चाहरूदेखि ठुलै युवाहरूसम्मले सिक्नुभएको छ। उहाँहरूले अहिलेसम्म राम्रो सिक्नु भएको छ, राम्रो प्रभावकारी पनि हुनुहुन्छ।
भनेको उहाँहरूको अनुभव चाहिँ के छ तपाईँहरूलाई सेयर गरेको?
अनुभव चाहिँ उहाँले चाहिँ भोलिको दिनमा यो हस्तकलालाई चाहिँ निरन्तरता दिने भन्ने चाहिँ उहाँहरूले चाहिँ गर्नुभएको छ।
जस्तो बाँसको जरा चाहिँ हामीले दाउरा बाल्ने हैन, फालिदिने त्यत्तिकै, त्यो वेस्टेज सामान हो।
हजुर, यो खेर गएको जरालाई चाहिँ हामीले चाहिँ
हिजोको दिनसम्म यी जराहरू चाहिँ वेस्टेज सामान हो, कसै कसैले आगो बाल्नुहुन्थ्यो, त्यो पनि कतिले धुवाँ बढी हुन्छ के हुन्छ भनेर फाल्ने नै हो। र आज त्यो बाँसको जरा चाहिँ एउटा सुन्दर आकृतिको यो यसलाई कला भरिसकेपछि यो चाहिँ आकर्षक चिज बन्दो रहेछ हैन।
हजुर हजुर हजुर
बाहुण्डाँगीमा तपाईँहरूले दिएको तालिमले अब चाहिँ त्यो बाँसको जरा सदुपयोग हुन्छ होला जस्तो लाग्छ।
एकदमै हुन्छ। यो बाँसको जरा जुन यो खेर गएको जरालाई चाहिँ हामीले विभिन्न आकृति जस्तै चरा चुरुङ्गी देवी देउताको आकृति दिएर हामीले जुन बनाएका छौँ, यो चाहिँ अब जुन खेर नजाने किसिमले अब चाहिँ हामीले उहाँहरूले पनि जो सिक्ने सहभागीहरू हुनुहुन्छ उहाँहरूले अब यो जरा हामी खेर फाल्दैनौँ, यसलाई हामी चाहिँ अब आत्मनिर्भरका लागि भनेर पनि उहाँहरूले चाहिँ अब यो निरन्तरता दिने भन्ने कुरा भइरहेको छ। उहाँहरूले
जस्तो यो तपाईँहरूले सिप सिकाउनु भयो हस्तकला सम्बन्धी, उहाँहरूले विभिन्न आकृतिका चिजहरू बनाउनु भएको छ, वस्तुहरू, त्यो हामीले माथि देखिसकेका छौँ। यसको बजारीकरण चाहिँ के छ?
यसको बजारीकरण चाहिँ मायाको चिनो, कसैलाई मायाको चिनो दिनलाई चाहिँ जुन यो अब चाइनिजको यो जुन यो प्लास्टिकको सिसाको दिनुभन्दा यो चाहिँ लङ लास्टिङ भएकोले, लाइफ ग्यारेन्टी पनि भएकोले बजारीकरण एकदमै राम्रो। किनकि म एउटा हस्तकला उद्यमी भए तापनि भएर पनि यो मेची यो काँकरभिट्टादेखि मैले नेपालभरि नै हामीले स्टल राख्दाखेरि चाहिँ एकदमै यो चाहिँ पुरै बजार चाहिँ एकदमै हामीले पूर्ण रूपमा पाइरहेका छौँ र यसको चाहिँ लाभदायक पनि हामी छौँ। र विभिन्न यो जुन सङ्घ संस्था जस्तै अब जुन किसिमका यो जस पालिकाहरू स्तरबाट पनि हामीले चाहिँ यो यसको बजारीकरणको लागि चाहिँ उहाँहरूले पनि हामीलाई चाहिँ अब पूर्ण रूपमा सहयोग गर्ने भन्नुभएको छ।
जस्तो तपाईँहरूले हस्तकला सम्बन्धी यति ठुलो प्रोजेक्ट लिएर काम गरिरहनु भएको छ, तालिमहरू पनि दिइरहनु भएको छ हैन, तर बजार चाहिँ आर्टिफिसियल सामानहरूले भरिभराउ छ भनेको हरेक इभेन्टहरूमा, जुनसुकै कार्यक्रममा, सरकारी तहबाट गरिने कार्यक्रमहरूमा समेत आर्टिफिसियल सामानहरू चाहिँ मायाको चिनोको रूपमा प्रदान गरिँदै आएको छ। तपाईँ एउटा हस्तकलाकर्मी र ट्रेनर, एज अ ट्रेनरको रूपमा तपाईँ के भन्न चाहनुहुन्छ?
म चाहिँ यो जुन यो चाइनिज सामान यो जुन आकर्षक मात्रै देखिनको लागि मात्रै राम्रो सामानलाई चाहिँ बन्द गरेर यो आफ्नै अर्ग्यानिक सामान हो, यो भनेको हाम्रो अर्ग्यानिक हाम्रै गाउँघरमा पाइनेलाई चाहिँ यसलाई नै चाहिँ अगाडि बढाउनु भन्न चाहन्छु म चाहिँ।
भनेको सिप सिक्यो भने स्वरोजगार बन्न सकिन्छ?
हजुर, यो सिप सिके पनि स्वरोजगार बन्न सकिन्छ।
जस्तो अहिले पछिल्लो समय युवा पुस्तामा चाहिँ फ्रस्ट्रेसन छ क्या, देशमा केही भएन, नेपालमा बसेर केही गर्न सकिँदैन, सिप भएर पनि केही गर्न सकिएन, विदेश नै अन्तिम विकल्प हो भन्ने पनि छ नि।
म चाहिँ के भन्छु भने अहिलेको युवा केटाहरूलाई चाहिँ सिप सिकेर आफ्नै देशमा यो सिपको पनि आफूले नै यो देशमा हाम्रो कदर पनि हुन्छ र यो हामीले सिप सिकेर हामी आफ्नै देशमा हाकिम भएर काम गरौँ, आफै मालिक भएर काम गरौँ र यो सिप सिकेर खेर नफालिकन अर्काको देशमा गएर नोकर भएर काम गर्नुभन्दा आफ्नै देशमा आफै मालिक भएर काम गर्नु भनेर चाहिँ।
जस्तो मेचीनगर नगरपालिका वडा नम्बर 4 ले विभिन्न सङ्घ संस्थाको सहयोगमा एक महिना हस्तकला कार्यक्रम तालिम सम्पन्न गरिसकेको छ। त्यो तालिमको सन्दर्भमा तालिममा सहभागीहरूलाई पनि हामीले सोध्यौँ हैन, उहाँहरूले निकै प्रभावकारी रहेको भन्ने उहाँहरूको भनाइ हामीले सुन्यौँ। यहाँको वडा अध्यक्षको हिसाबले यो कति बजेटमा यो काम गर्नुभयो, यहाँभन्दा अगाडि गरेका कामहरू कतिको प्रभावकारिता देखिँदैछ?
र यो कार्यक्रम पश्चात अरू कस्ता कार्यक्रम हुँदैछन् भनिदिनुहोस् न।
यो चाहिँ विशेष गरेर के हो भनेदेखि हामीले चाहिँ आय आर्जनका थुप्रै पाटाहरू बाटाहरू छन्, यसलाई चाहिँ हामीले मान्छेहरूको चाहिँ क्षमता अभिवृद्धि गर्नुपर्छ भन्ने हिसाब किताबले हामीले 50,000 पैसा राखेको थियौँ। पछि यसलाई चाहिँ उज्यालो नेपाल इसिमोडको एउटा पाइलोटिङ प्रोजेक्ट अनुसार उसले पनि यहाँ चाहिँ 3 लाख रुपियाँ पैसा राखिदियो र कोशी प्रदेशको पर्यटन वन तथा वातावरण मन्त्रालयले पनि यसो कार्यक्रम गर्ने भनेपछि उहाँहरूलाई हामीले एउटा प्रस्तावना पठाएपछि हामीले 6.5 लाखमा यो कार्यक्रम सुरु गऱ्यौँ। तर यो पर्याप्त चाहिँ नै हुन सकेन, किनभने एउटा प्रशिक्षकलाई हामीले प्रतिदिनको चाहिँ 3,000 रुपियाँ गरेर दिनुपर्छ। हामीसँग इन्स्ट्रक्टर मात्रै 5 जना र जति सिकाउनु पर्ने थियो त्यो कुरा चाहिँ नै हामीले सिकाउन सकेनौँ। र अब अझै हामी चाहिँ नै यी आजका चाहिँ 12 जना नानीहरूलाई अब हामी 15 दिन चाहिँ थप फाल्टु क्लास पनि दिएर निपुणता बन्न, अब यो स्किल चाहिँ कहिले पनि निपुणता हुँदैन, अनुभवहरू त अब बढ्दै काम जति काम गर्दै गयो होइन। तपाईँहरू जस्तै पत्रकारिता गर्ने मान्छेहरू सुरुमा कस्तो होला जस्तो लाग्यो, अहिले कति गहिराइ छ भने जस्तै यसको पनि चाहिँ गहिराइहरू छ। हामी चाहिँ बिचबिचमा चाहिँ अझ चाहिँ सशक्त कार्यक्रमहरू ल्याएर यो कार्यक्रमलाई चाहिँ अलिक प्रभावकारी बनाउने र स्थानीय स्रोत साधनबाट आय आर्जनको बाटो खोज्ने र कोसेलीको रूपमा चाहिँ यसलाई वितरण गर्ने हिसाबले यो कार्यक्रम गरेको छौँ। यो कार्यक्रममा सहयोग गर्ने सबै पर्यटन वन तथा वातावरण मन्त्रालय, इसिमोडको उज्यालो नेपाल र वडा नम्बर 4 को चाहिँ हाम्रो जनप्रतिनिधि साथीहरू लगायत यसमा सबैलाई यो म धन्यवाद पनि दिन चाहन्छु र यस्ता कार्यक्रमहरूले समाजलाई रूपान्तरित गर्छ भन्ने विश्वास छ।
जस्तो यसैमा अहिले चाहिँ बजार विभिन्न कार्यक्रमहरूमा मायाको चिनो दिने क्रममा आर्टिफिसियल सामान चिजवस्तुहरू चाहिँ दिने चलन छ। यो वडा सरकार आफैले लगानी गरेर एउटा हस्तकला कार्यक्रम यत्रो तालिम सम्पन्न गरेको छ। वडाले अब यो तालिम सिकेका जो जतिजनाले यो तालिम लिनुभएको छ उहाँहरूलाई व्यावसायिक बन्नको लागि प्रोत्साहन गर्ने कस्ता खालका योजनाहरू तर्जुमा गर्दैछ? र अर्को कुरा, सरकारी निकायले नै गर्ने कार्यक्रमहरूमा पनि यो आर्टिफिसियल सामानहरू मायाको चिनोको रूपमा वितरण गरिँदै आएको छ। तपाईँ एउटा स्थानीय सरकारको वडाको प्रमुख पनि भएको हिसाबले अब यहाँको उत्पादनलाई बजारीकरण गर्नको लागि के सोच्नु भएको छ?
यसको चाहिँ खास के हो भने म आफै ग्रामीण पर्यटनको एउटा अभियानमा लागेको मान्छे पनि हो होइन। त्यस कारणले यो मायाको चिनो कोसेलीको रूपमा चाहिँ धेरै ठाउँहरूमा चाहिँ यो जान सक्छ, किनभने यो बाहुण्डाँगी हात्ती प्रभावित क्षेत्र भएकोले गर्दाखेरि एउटा स्नेहको रूपले पनि त्यसले बजार पाउँछ। र अहिले जसले हामीलाई प्रशिक्षक दिइराख्नु भएको छ निर्मल शाक्यजी, उहाँले नै यी सामानहरू चाहिँ खरिद गरिदिने प्रतिबद्धता पनि हामीसँग राख्नु भएको छ। र खासमा यो मैले पनि धेरै लामो समयदेखि म यो सामाजिक रूपमा काम गरिरहेको छु। थुप्रै चाहिँ मायाको चिन्हहरू, चिनो लगायतका चाहिँ चिजहरू प्राप्त भयो, प्रमाणपत्रहरू विभिन्न खालका, त्यो सबै चाहिँ टिनका पाप्राहरूमा त्यस्तो भएकोले यसलाई पनि रूपान्तरित गर्नुपर्छ भनेर अब हामीले चाहिँ वडा नम्बर 4 ले दिने सबै मायाका चिनोहरू चाहिँ यस्तै खरको, खोसेलाको, परालको, बाँसको, यस्तै चिजहरूको चाहिँ हामी मायाको चिनो वितरण गर्छौँ। र यो अभ्यास चाहिँ अरूले पनि सिकुन्, यसले चाहिँ मितव्ययिताको काम पनि गर्छ र स्थानीय रोजगारलाई पनि यसले सपोर्ट गर्छ भन्ने हाम्रो बुझाइ छ।
हुन्छ।